नमस्ते, 안녕하세요। म गणेश कुँवर, एन्जल कोरियन भाषा, बागबजार, काठमाडौँबाट। आज मैले तपाईँहरूलाई यो 3 दिन भयो, आज डे 3 है। हामीले 2 दिनमा चाहिँ कोरियन भाषाका भवेल्सहरू पढ्यौँ, 10वटा भवेल्सहरू। अनि त्यो 10वटा भवेल्स साथसाथै हिजो चाहिँ हामीले के पढ्यौँ भने कोरियामा अथवा कोरियन भाषामा त्यो भवेल्सहरूलाई पनि स्वरहरूलाई पनि जुन भवेल्स छ स्वरहरूलाई पनि हामीले व्यञ्जन नहालेसम्म ती भवेल्सहरू चाहिँ आधा हुन्छन् अथवा अपुरो हुन्छन् अथवा शब्द बनाउन मिल्दैन भनेर हामीले त्यसलाई हिजो हामीले व्यञ्जन हाल्न पनि सिक्यो है। व्यञ्जन चाहिँ त्यो जिरो जस्तो देखिने, नेपालीमा जिरो भनौँ, अहिले सिक्नको लागि होइन, जिरो त होइन है, त्यसलाई जिरो भनेर पढ्नु होला, जिरो चाहिँ होइन। मैले तपाईँलाई सिक्ने क्रममा चाहिँ जिरो भने हो, त्यसलाई अ भनेर भन्छ। त्यो हाल्न सिक्यौँ है, दुई चारवटा शब्द पनि पढ्यौँ। आज चाहिँ हामी चाहिँ व्यञ्जन वर्ण भन्छौँ है। आज हाम्रो डे 3, आज हाम्रो डे 3, डे 3मा हामीले आज व्यञ्जन वर्णबाट सुरु गर्छौँ। अहिलेसम्म हामीले 21वटा स्वरहरूमा चाहिँ हामीले 10वटा स्वर चाहिँ पढ्यो है। त्यसपछि अब अझै पढ्न त धेरै नै बाँकी छ 40वटामा। आजको डे 3मा चाहिँ मैले पढाउँछु तपाईँलाई व्यञ्जन वर्ण है। ल, डे 3मा हुन्छ व्यञ्जन वर्ण। व्यञ्जन वर्ण कोरियन भाषामा चाहिँ छाउम भन्छ। मैले अहिले सुरुमा छाउम छाउम लेखिनँ है, तपाईँले कोरियन भाषामा अक्षर चाहिँ लेखिनँ है। अब कन्सोनेन्ट त बुझ्नुहुन्छ होला, कन्सोनेन्ट चाहिँ लेखिनँ। कन्सोनेन्ट कतिवटा छ म भन्थेँ मैले तपाईँलाई व्यञ्जन वर्ण। व्यञ्जन वर्ण चाहिँ कोरियामा जम्मा जम्मी 19वटा छ है। हाम्रो नेपालीमा क ख ग घ भने जस्तो चाहिँ त्यस्तो साउन्ड आउने व्यञ्जनहरू चाहिँ 19वटा छन् है त। ल, अब 19वटा व्यञ्जन वर्णहरूमा पनि मैले के भन्थेँ भने एउटा चाहिँ एकल व्यञ्जन छ। मेरो अक्षर अलिक मिलाएर बुझ्ने, अक्षर अलिक खतम छ। एकल व्यञ्जन छ, एकल व्यञ्जनमा छ 14वटा व्यञ्जन है। अनि 19वटामा 14वटा एकल भएपछि अर्को संयुक्त भनेर संयुक्त व्यञ्जन यसमा छ 5वटा गरेर 14 प्लस 5 गरेर हाम्रो 19वटा चाहिँ के छ व्यञ्जन वर्ण चाहिँ छ भनेको टोटल्ली हामीले व्यञ्जन वर्ण पढ्नुपर्छ 19वटा। अनि यो 14वटा व्यञ्जन वर्ण जान्नुभयो भने त्यही 14वटाबाट नै 5वटा व्यञ्जन वर्ण चाहिँ बन्ने हो। अब यो 19वटा व्यञ्जन वर्ण मध्ये सुरुमा हामीले के पढ्छौँ भन्दा सुरुमा पढ्छौँ एकल व्यञ्जन पढ्छौँ। कतिवटा छ एकल व्यञ्जन? 14वटा छ है, 14वटा एकल व्यञ्जन छ। अब व्यञ्जन भन्ने बित्तिकै हामीले नेपालीमा कदेखि ज्ञसम्मका जुन पढ्यौँ नि, क ख ग घ ङ भनेर पढ्यौँ नि, तिनीहरूलाई चाहिँ कोरियन भाषामा नि क ख ग भन्ने जुन साउन्ड आउँछ त्यसलाई चाहिँ व्यञ्जन वर्ण भनेर पढिन्छ है त। कोरियन भाषामा पनि नेपाली भाषामा जस्तै क ख ग घ भनेर उच्चारण हुने जुन अक्षरहरू हुन्छन्, जुन वर्णमालाहरू हुन्छन्, तिनीहरूलाई नै हामीले व्यञ्जन वर्ण भन्छौँ है, व्यञ्जन वर्ण भन्छौँ। ल, अब सुरुमा जाउँ, अब अरू पहिला सिकौँ, पहिला अक्षर सिकौँ। सुरुमा हाम्रो एक नम्बर यस्तो छ है, जस्तै हामीले नेपालीमा, जस्तै नेपाली भाषामा हामीले जस्तै यसलाई क भन्छौँ भने, यसलाई हामीले क भनेर पढ्छौँ भने यो क मात्रै हो, यसको योभन्दा अरू उच्चारण चाहिँ हुँदैन। तर कोरियन भाषामा एउटै व्यञ्जनको उच्चारण चाहिँ कुनै सबैको होइन, केही व्यञ्जनहरूको एउटा मात्रै उच्चारण पनि छ है। नेपालीमा यसलाई क मात्रै भनेको जस्तो हो, तर कोरियन भाषामा चाहिँ कुनै एउटा व्यञ्जनको उच्चारण चाहिँ एकभन्दा धेरै पनि हुन्छ। फेरि आमामामा कति गाह्रो भनेर होला, त्यस्तो गाह्रो चाहिँ छैन है, म सजिलो तरिकाले बुझ्ने तरिकाले सिकाउँछु, मेरो दिमागले भ्याएसम्म है। अब सुरुमा जाउँ, सुरुमा एक नम्बरमा जाउँ। नेपालीमा हामीले 7 लेखे जस्तो गर्ने है। नेपालीमा 7 भनेको हामीले नेपालीमा 7 कसरी लेखिन्छ? यसो यसो यसरी लेखिन्छ नि होइन, यस्तो होइन कि 7 लेखे जस्तो मात्रै भनेको है, लेखे जस्तो मात्रै भन्नु खोजेको मतलब सुरुमा सिधा लानुहोस्, दायाँ लाने यसरी एल, उल्टो एल, उल्टो चाहिँ क्यापिटल लेटरको एल भनेर 7 भन्दा नि भयो, यसरी 7 पनि लेख्ने चलन छ नि त होइन। उल्टो एल अथवा के भन्नु बुझ्नुहुन्छ है तपाईँलाई, उल्टो एल भनेर बुझ्नुहुन्छ भने ओके, 7 भनेर बुझ्नुहुन्छ भने पनि ओके। यसरी थोरै दायाँ जाने तल जाने है, थोरै दायाँ त यसरी लेख्नु है, यसरी यसरी लेख्ने हो, यसरी लेख्ने है, यसरी।
7 जस्तो अथवा उल्टो एल के भनेर बुझ्नुहुन्छ हो। यो सुरुमा चाहिँ यो हामीले नेपालीमा क पढाए जस्तो सुरुमा हामीले यो पढ्नुपर्छ। यसलाई उच्चारण गर्ने बेलामा अहिले ग भनेर भन्ने है, ग भनेर भन्ने। अब यसको उच्चारण ग भन्दा बाहेक अरू पनि हुन्छ, अहिले एकछिनलाई छोडौँ है, अहिले एकछिन अरूलाई छोडौँ, अहिले पहिला अक्षर पहिला चिन्न सिकौँ। 2 नम्बरमा यो ग लेखे पछाडि यसलाई भन्नुपर्छ ग भनेको ग, ग नेपालीको ग है, ग क ख ग को ग, यसलाई ग भन्नुपर्छ। अब सेकेन्डमा जाउँ, यसलाई उल्टाइ अब सुल्टो एल, एल क्यापिटल लेटर जुन सुल्टोमा यसरी क्यापिटल लेटर एल सुल्टोमा यसरी यसरी ए capital letter L L L L L L L L, फेरि एल होइन, फेरि यो नहुने, फेरि एल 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 पढ्नु होला। मैले अहिले लेख्नलाई मात्रै एल क्यापिटल लेटरको एल भनेको है। ल यसरी लेख्नु पर्यो, अथवा गलाई उल्टो बनाएको भन्दा नि भयो, कसरी बुझिन्छ त्यो है त। यसरी यसलाई हामीले भन्नुपर्छ न। मैले किन खुट्टा तानेको होला भनेर नेपाली भाषामा बुझ्नुहुन्छ कस्तो अक्षरलाई हामीले नेपाली भाषामा खुट्टा तानेर लेखिन्छ जुन आधा हुन्, आधा हुन्। मैले हिजो पनि भनिसकेको छु, कोरियन भाषामा नै अक्षर बनाउनको लागि व्यञ्जन र स्वरको जोडी भएपछि मात्रै पाइन्छ, होइन भने आधा आधा हुन्छन्। त्यही भएर हामीले हिजो त्यो स्वर बनाउन पनि 0 भन्ने व्यञ्जन ल्याएर राखेका थियौँ है, 0 जस्तो है, 0 होइन 0 जस्तो। अनि यी न ग न भनेको छु, यिनीहरूमा कहीँ कतै स्वर छन् छैनन्, त्यही भएर यिनीहरू आधा हुन्, त्यही भएर हामीले खुट्टा तानेको। हुन त हामीले नेपाली भाषामा हामी पढ्दा है, हामी स्कुल पढ्ने बेलामा क ख ग पढ्ने बेलामा सुरुमा खुट्टा नतानिकन पढ्छौँ, एकदम एक्ज्याक्टली भन्यो भने त्यो चाहिँ गलत हो है, किन त्यहाँ व्यञ्जनसँग स्वर पनि हुन्छ। अब सानो उमेरमा त्यो खालको लेभलको पढाइले बुझ्दैन, बुझिँदैन, त्यति बेला त्यही सही थियो होइन, तर अब त बुझिन्छ नि त होइन। हो यसलाई स्वर नभएसम्म यो के हो, आधा हो भनेर बुझ्नु पऱ्यो, त्यही भएर खुट्टा काटेको है। ल सुरुमा के गर्ने रे, 7 जस्तो लेख्ने, यसलाई के भन्छ अरे, ग भन्छ। अर्को क्यापिटल लेटरको एल लेख्ने, यसलाई के भन्छ, न भन्छ है। ग न, ग न, ग न, ग न, ग न। त्यसपछि आउँ 3 नम्बरमा। अब 3मा के छ, 3 नम्बरमा के छ, अब हाम्रो 3 नम्बरमा छ द भन्ने, द ग न the. The लेख्न पनि सजिलो छ, एकदमै सजिलो छ है। द लेख्नलाई एकदमै सजिलो छ। पहिला के लेख्नुहोस्, नलाई नै लेख्नुहोस्, नलाई नै सार्ने, नलाई नै 3मा लेख्ने, अनि माथिपट्टि चाहिँ फेरि बराबर गरिदिने के, तलको र माथिको चाहिँ बराबर, माथि छत्री हालिदिने। अथवा यसो बुझ्नलाई अङ्ग्रेजीको क्यापिटल लेटर सी भन्दा नै भयो, फेरि अङ्ग्रेजीको क्यापिटल लेटर सी त सी कि फेरि यसो गर्नु होला, यो गोलो होइन नि, फेरि च्याप्टर नै हुनु पर्यो, त्यही भएर क्यापिटल लेटरको सी नभनेको है। अब तपाईँले सही लाग्छ भने ओके क्यापिटल लेटर सी जस्तो हुन्छ, अलिक चारपाटे लेख्नुपर्छ भनेर बुझ्दा नि भयो है। कसरी बुझिन्छ है, बुझ्ने हो भाषा, यही नै भन्ने केही पनि छैन। हामीले गोलो गोलो अन्डा पुलिसको डन्डा नि कुनै सर्वमान्य नियम होइन, त्यो सिक्नलाई बनाएको भाषा है। ल कसो गर्ने रे, चार पाटेमा सी लेख्ने, चार पाटे टाइपमा सी लेख्ने है, स्क्वायर जस्तो आकारमा, गोलो सेपमा होइन कि चार पाटे सेपमा सी लेख्ने है। अथवा एल लेखेर माथिबाट यसरी तान्ने। अब तपाईँले के गर्नुहोस्, यसो गर्नुहोस्, यसो यो उकै के भन्छ अरे, स्ट्याप्लरको काँटी जस्तो क्या होइन, स्ट्याप्लरको काँटी यस्तै हुन्छ नि होइन, यसरी यसरी। यो साह्रै यस्तो पनि होइन है, थोरै यो थोरै अलिकति लामो है, अलि लामो है। यो चाहिँ साह्रै छोटो पनि नगर्नुहोस्, यसलाई थोरै लामो गर्नुहोस्। फेरि यस्तो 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 यस्तो, यो त ठिकै छ कि यो साइजको हिसाबमा, अन्त यस्तो यसो यसो यस्तो पनि होइन है, थोरै ठिक्क यसो बराबर देखिने, अलिक राम्रो देखिने खालको सी जस्तो, अथवा सी भन्नुहुन्छ कि स्टेपलरको काँटी भन्नुहुन्छ कि होइन, एललाई माथिबाट के अरे नलाई माथिबाट छत्री हालेको भन्नुहुन्छ कि छान हालेको भन्नुहुन्छ कि जे भनेर भन्नुहोस्, तर लेख्ने यस्तो लेख्नुहोस् है। नेपालीमा चाहिँ सिक्नलाई जसरी जे भने पनि भयो, तर लेख्न चाहिँ शुद्ध चाहिँ लेख्नु पऱ्यो है। अब यसलाई के भन्छ, यसलाई हामीले भन्नुपर्छ द, ग न द, ग न द, ग न द, ग न द, यसरी ग न द। अब चौथोमा है, अब 4 नम्बर अथवा चौथोमा ग लेख्यो, न लेख्यो, द लेख्यो। अब यो चौथो लेख्ने बेलामा पनि अलिअलि यो माथिका कुराहरूलाई चाहिँ जोड्यो भने केही सजिलो। जस्तै पहिला के लेख्नुहोस्, पहिला ग लेख्नुहोस् है, ग लेख्नुहोस्, यसको मुनि ल्याएर दलाई जोडिदिनुहोस्, है। बुझ्नु भएको छ के भनेको? पहिला के लेख्ने रे? ग लेख्ने, यसको मुनि द जोड्ने, ग लेख्ने, यसको मुनि द जोड्ने। त्यो हाम्रो क्यालकुलेटरमा 2 हुन्छ नि, यस्तो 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 गरेर आउँछ होइन। अङ्ग्रेजीमा, हाम्रो अङ्ग्रेजी भन्दा नि त्यो क्यालकुलेटरमा घडीमा 2 कसरी आउँछ, यसरी आउँछ नि होइन, यस्तो हुन्छ यस्तो हुन्छ बराबर हुन्छ नि होइन। हो यस्तै भनेपछि यहाँ के छ? ग लेख्ने, गमा केलाई जोडिदिने? द जोडिदिने, ग लेख्ने, गको मुनि द जोड्ने, ग लेख्ने, द जोड्ने, यसरी ग द पछि लेख्दा पछि यसो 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 गरेर भयो। तर सुरु अलि राम्रो लेख्न सिकाउनु होइन, लत्रपत्र सुरुमै अक्षर त राम्रो लेख्न सिकाउनु होइन। के गर्ने रे? ग लेख्ने, यसको मुनि द जोड्ने है, ग लेख्ने मुनि द जोड्ने, ग लेख्ने मुनि द जोड्ने है। ल ओके, ल ग लेख्ने मुनिपट्टि द जोड्ने, यसलाई हामीले र भनेर भन्छ। ग न द र, ग न द र, ग न द र। यो पढ्दै लेख्दै पढ्दै लेख्दै गर्ने है। आज हामी कतिमा छौँ? डे 3 मा छौँ है। हाम्रो आज डे हो हाम्रो डे 3। डे 3 मा के पढ्दैछौँ? कोरियन भाषाको व्यञ्जन वर्ण पढ्दैछौँ है। कोरियन भाषामा व्यञ्जन वर्ण कतिवटा हुन्छन्? 19वटा हुन्छन्। ती 19वटा व्यञ्जन मध्ये आज हामीले एकल व्यञ्जन पढेका छौँ, जुन कतिवटा छ? 14वटा छ। त्यो 14वटा व्यञ्जनमा जम्मा अहिलेसम्म हामीले 4वटा मात्रै लेखिएको छ, अझै 10वटा लेख्ने बाँकी छ है। ल ग न द र, ल ग न द र पढ्दै लेख्दै ग न द र, ग न द र, ग न द र भन्दै प्र्याक्टिस गर्दै मुखले पढ्दै मुखलाई पनि चलाउँदै, मुख चलायो भने दिमागमा पनि मुखको आवाज जान्छ अनि बल्ल पढिन्छ है त। ग न द र। अब पाँचौँमा लेखौँ। पाँचौँको सजिलो छ है, सजिलो छ। हेर्नुहोस् हजुर, चारको नै मिलेको चारपाटे जग्गा सस्तो मूल्य भन्छ नि। हो, ग न द र चारवटा रुमाल जस्तो बनाउनुहोस्, बक्सा जस्तो बनाउनुहोस्। बक्सा बनाउन त आउँछ नि होइन सबैलाई, बक्सा स्क्वायर बनाउन त आउँछ नि, स्क्वायर बनाउनुहोस्, स्क्वायर ठ्याक्कै स्क्वायर बक्स बनाउने। यसलाई भनिन्छ म। यसलाई चाहिँ म त जहिले पनि राम्रो हुनु पऱ्यो नि त, तर चट्ट चारपट्टि मिलेको चिटिक्क बनाउने के। म भनेको कस्तो जहिले पनि राम्रो हो क्या होइन, म भनेको जहिले पनि राम्रो, तर म कस्तो हुनु पऱ्यो? चिटिक्क चारपट्टि मिलेको छेउको टुणा फुणा नभएको, बाङ्गे टिङ्गे नभएको हुनु पऱ्यो। म ग ग ग न द र म, ग न द र म, ग न द र म। कसरी भन्छ चाहिँ सुरुमा सिक्ने बेलामा चाहिँ यो के भन्छ अरे, यसो गीतको लय जस्तो बनायो भने अझै सजिलो हुन्छ क्या, सम्झिन्छ क्या। अन्त त्यति साह्रै सम्झिन नसक्ने पुरा यति धेरै त छैन, जब 14वटा हो तैपनि होइन सिक्नलाई सजिलो, सकेसम्म त सजिलो तरिकाले सिकाउन होइन। ल सुरुमा 7 जस्तोलाई के भन्छ अरे, 7 जस्तोलाई ग भन्दो रहेछ, अङ्ग्रेजी भाषाको क्यापिटल एल जस्तोलाई न भन्दो रहेछ, अनि सी जस्तो तर चारपाटेमा लेख्यो भने चाहिँ द भन्दो रहेछ, अनि गको मुनि ल्याएर चाहिँ दलाई जोडिदियो भने चाहिँ र हुँदो रहेछ, अनि चारपाटे रुमाल जस्तोलाई के भन्दो रहेछ? म भन्दो रहेछ। ग न द र म। अब जाउँ छैटौँमा, अब 6मा जाउँ है। अब 6मा के आउँछ भनेर थाहा छ भने भन्दै पनि गर्नु होला। अब 6मा के गर्नुहोस् भन्दा पहिला मलाई नै सारौँ, अलिक ठाउँ सानो भयो है, के हो ले, पहिला ठाउँ अलिक मलाई सार्ने भनेको नि त होइन। पहिला मलाई नै लेखौँ, मलाई नै लेखौँ है। छैटौँमा के, छैटौँ नम्बरमा ग न द र म पछाडि मलाई नै लेखौँ, तर मलाई लेखेर छोड्ने होइन फेरि है, फेरि म लेख्ने त कुन म कुन म के थाहा। अब यसको साइड साइडमा बार लगाइदिउँ, यसरी बार लगाइदिउँ है, छेउछेउमा बार लाउने। के गर्ने रे? म लेख्ने, म लेख्ने, मको छेउछेउमा बार लगाइदिने, मको छेउमा चाहिँ बार, म लेख्ने ममा बार, म लेख्ने ममा छेउमा बार लगाइदिने, दुईतिरबाट बार लगाइदिने, खस्छ नि त होइन, खस्छ नि, दुईतिर बार लाउने है। यसो गर्ने, यसो तलबाट यु जस्तो बनाएर बिचबाट काटे, जे जसरी सल्लाह छ त्यो है तपाईँलाई है। यसो गरेर चारपाटेमा यु लेखेर काट्दा नि भयो है। भाँडो जस्तो बनाउने क्या, भाँडो जस्तो, भाँडोमा पानी हाले जस्तो, यो भाँडो भयो, यो चारपाटे भाँडा भयो, भाँडोमा पानी हाल्यो, मुनिको पानी सम्झिने, यस्तो त लेख्ने होइन, यस्तो लेख्ने त यस्तो हो नि फेरि। तर भन्न खोजेको भाँडोमा पानी हाले जस्तो चाहिँ अर्को लेटर है। ल अब लेखौँ फाइनल। छैटौँमा कसो लेख्ने रे? भाँडोमा पानी हालेको जस्तो है। फेरि भाँडोमा पानी हालेको भन्नु होला। यसलाई भन्नुपर्छ ब भनेर भन्नुपर्छ है। ब, ग न द र म ब, ग न द र म ब। कतिवटा भयो? छवटा भयो है। अब सातौँमा जाउँ, सातौँ नम्बरमा, सातौँमा जाउँ। आए तेरि के हो, सातौँ नम्बरमा जाउँ। ग न द र म ब। अब पालो हुन्छ स को। स लेख्न पनि सजिलो छ, गाह्रो छैन है। स लेख्नलाई के नेपालीमा यसो एक्स्ट्रा के रुल ल्याउँ भनेको सलाई सडेको भएन। पहिला के गर्नु, स्ल्यास। स भनेको स्ल्यास हो, स्ल्यास। स्ल्यास भन्दा थाहा छैन सबैलाई, छड्के धर्को, दायाँबाट बायाँको अथवा दाहिने साइडबाट देब्रे साइडतिरको छड्के धर्को लेख्ने। फेरि यस्तो गर्ने होइन है, यो साह्रै त्यसो बनाउने होइन, ठाडै रूपमा कस्तो हुनु पर्यो, दाहिने साइडबाट देब्रेतिरको छड्के धर्को हुनु पर्यो, दाहिने साइडबाट देब्रेतिरको यस्तो। तर त्यसो नबनाउँछ, तर तेर्सो बनायो भने हुँदैन नि फेरि है। अलिकति ठाडै जस्तो तर थोरै छड्के छड्के जस्तो है, ठाडै थोरै छड्के छड्के बनाउनु पर्यो। अलिकति ठाडो तर थोरै छड्के, सिधा पनि होइन के, सिधा पनि नबनाउने, एकदम छड्के पनि नबनाउने है। सिधा पनि नलेख्ने, साह्रै छड्के न, थोरै ढल्के ढल्के जस्तो होइन, अलिअलि ढल्का ढल्का जस्तो, लड्न लागेको हो कि जस्तो बनाउने। स्ल्यास भनौँ न, सिम्पल स्ल्यास बनाउने। यसको आधातिरबाट फेरि अर्को धर्का तानिदिने है, स्ल्यास बनाउने, स्ल्यास। अनि त्यो स्ल्यासलाई यत्तिकै यत्तिकै राख्यो भने त लड्छ नि त, यति राख्ने खतरङ्ग लड्न सक्छ। त्यहाँबाट यसलाई आधाबाट के भने टेको हालिदिने, टेको हालिदिएपछि यो लड्दैन है। हो, यसलाई हामीले भन्नुपर्छ स भनेर भन्छ, यसलाई भनिन्छ स। ग न द र म ब स, ग न द र म ब स। अब जाउँ आठौँ नम्बरमा है। मैले हिजो तपाईँहरूलाई एउटा व्यञ्जन वर्ण छ, जिरो जस्तो छ, व्यञ्जन वर्णबाट ल्याएर स्वरमा राख्नुपर्छ, बल्ल स्वर पुरा हुन्छ भन्थ्यो, त्यो व्यञ्जन आयो। हो, जिरो लेख्नु छ अब, जिरो, सिधै जिरो, गोलो गोलो अन्डा है। हिजो हामीले अ आ के अरे आया अय गर्ने बेलामा यो जिरो ल्याएर राखेको थियो, यो व्यञ्जन वर्ण हो, यो व्यञ्जन वर्ण ल्याएर राख्नुपर्छ। अनि बल्ल कोरियन भाषामा व्यञ्जन स्वर हुनुपर्छ भन्ने नियम पुरा हुन्छ, त्यसपछि मात्रै स्वरहरूलाई पनि शब्द बनाउन सकिन्छ, होइन भने स्वरलाई स्वरलाई मात्रै राखेर शब्द बनाउन मिल्दैन भनेको थिएँ। हो, यही हो त्यो है, यही हो। Zero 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 हो, यो जिरो लेख्ने, जिरो, यो जिरो पनि व्यञ्जन हो है त। ल, ग न द र म ब स, अब आयो जिरो। जिरो त जिरो, तर यसको उच्चारण जिरो होइन। यसलाई हामीले अ भनेर पढ्नुपर्छ है। यसलाई चाहिँ हामीले चाहिँ अ, अब अ फुटा त नै अ, किनकि यो आधा हो नि त होइन। फेरि यो नेपालीको हाम्रो स्वर वर्णको अ होइन, यो व्यञ्जन वर्णको अ, यो अ पनि हो, साइलेन्ट पनि हो। अब यत्तिकै लेखेर के न के स्वर दिने भन्दा मिल्दैन नि त, ग न द र म ब स भन्दा मिलेन, केही न केही साउन्ड त दिनु पऱ्यो। त्यही भएर यसको उच्चारण चाहिँ यसले अ भनेर राखेको छ। अ भनेर राखे तापनि यो चाहिँ के हुन्छ, साइलेन्ट हुन्छ, किनभने व्यञ्जन हो, व्यञ्जन भएपछि स्वरसँग आउनु पर्यो, स्वरसँग जाने बित्तिकै त हिजो त साइलेन्ट भएको थियो, हो, त्यही भएर चाहिँ साइलेन्ट हुन्छ। मैले एउटा मात्रै उच्चारण लेखाएको छु है, एकभन्दा बढी लेखाएको छैन। ल सब गत होइन, ठिक छ, ओके। अब फेरि त्यो मेटे पनि त्योभन्दा मुनिबाट लेखौँ न होइन, असम्म गएको थियो, अब त्योभन्दा मुनि 9 नम्बर रहेछौँ हामी होइन। ल 9 नम्बरमा अहिले माथिको त्यो यहाँ छुइएको थियो गयो क्या है। ल अब के गरौँ भन्दा स लेखौँ, स लेखौँ, सलाई माथिबाट पाली हालिदिउँ, सलाई माथिबाट पाली हालिदिउँ, अथवा यसरी जाने जेड जस्तो क्या, यसरी जाने छड्के ल्याउने तानिदिने। जेड फेरि यस्तो यस्तो हुन्छ, यस्तो होइन कि जेडमा चाहिँ हामीले यसो गरेर यसो गरेर यहाँबाट पनि तानिन्छ, यो नतानेर बिचबाट तानिदिने क्या, यसो गर्ने यसो गर्ने बिचबाट तानिदिने, बुझ्नुभयो? यसो गर्ने यसो गर्ने बिचबाट तानिदिने, यसो गर्ने यसो गर्ने बिचबाट तानिदिने है। के गर्ने रे? जेड नबनाउने, यसो गर्ने जेड भयो, जेडको यो मुनिको फालेर यसो गर्ने है। ल सकिन्छ लेख्न। के गर्ने रे? जाने तेर्सो ल्याउने, फेरि यसो गर्दा मोटो यसो गर्दा पातलो, कलर अर्को आउँछ होइन। यसरी जाने, यसरी यसरी, यसलाई हामीले भन्नुपर्छ ज भन्नुपर्छ है। यसको उच्चारण चाहिँ योभन्दा धेरै पनि छ। अहिले सुरुमा भएको भएर पहिला अक्षर चिन्ह सिकौँ भएको भएर भनेको भएर चाहिँ मैले चाहिँ अरू उच्चारण चाहिँ लेखिनँ है, म बिस्तारै बिस्तारै ल्याउँछु, यतिसम्म जानु पऱ्यो। अहिले चाहिँ हामीले के के लेख्यो? ग लेख्यो हो, न लेख्यो हो, द लेख्यो, र लेख्यो, म लेख्यो, ब लेख्यो, स लेख्यो, अ लेख्यो, ज लेख्यो है। 14वटा व्यञ्जन मध्ये हामीले ग माथिको मेटे त लेखेको है। यसलाई हामीले के भन्नु पढिन्छ अरे? ग, यसलाई न, द, र, म, ब, स, अ, ज, यहाँसम्म चाहिँ लेख्यो है। ग, न, द, र, म, ब, स, अ, ज, अ, ज, यहाँसम्म लेख्यो, माथि मेटेर लेखिदिएँ है। ल ज। अब यसपछि जाउँ 10 नम्बरमा है, नम्बर 10। अब जाउँ 10 नम्बरमा। 10 नम्बरमा आउँछ फेरि सेम ज नै सार्ने, सेम कातेम ज सार्ने, ज नै सार्ने, तर यहाँ थोरै फरक गर्नु पर्यो। फेरि यो र त्यो एउटै लेखेर त भएन होइन, त्यही भएर के गर्नु पर्यो, यो माथि थोरै धर्का तानिदिनु पर्यो। यसरी लेख्दा पनि हुन्छ, अथवा तपाईँले यसरी गरेर यही लेखेर माथि सानो टुप्पी तान्दा पनि हुन्छ, जुनसुकै लेख्दा पनि हुन्छ। ज त ज नै सार्नुहोस्, तर चाहिँ माथिपट्टि यो सानो टक्क धर्को तान्दा पनि भयो अथवा माथि टुप्पी तान्दा पनि भयो। ज नै लेख्ने, यसरी यहाँ धर्का तान्दा पनि भयो। यो छोटो है, यो लामो नबनाउनुहोस् है, छोटो धर्का बनाउनुहोस्, अथवा ज नै लेखेर माथि टुप्पी तान्दा पनि भयो, जुनसुकै गर्दा पनि हुन्छ। यो लेख्ने बानी गरेर ठिक छ भने ठिकै छ, प्रायः किताबमा यो लेख्या हुन्छ र बानी गर्ने के गर्छ यसो गरेर यसो गर्ने त होइन, यसरी धेरै लामो न, यो यस्तो वारिपारि यसरी नतान्नुहोस् है, यस्तो हुँदैन है। थोरै थोरै चुस्छ, छ कि छैन भन्दा छ, छ कि छैन छ, छ कि छैन छ, छ कि छैन छ, हो यसलाई भन्नुपर्छ। अब यसलाई के भन्ने होला थाहा छ कसैलाई? यसलाई भनिन्छ छ, छ, छ। अलिकति पावर छ होइन कि मुख आ गरेर खोलेर छ भन्ने होइन कि मुखलाई अलिकति कम खोलेर थोरै मुखको स्पेस अलिकति मतलब छ, अलिकति पावर हाल्नु पर्यो। छ भन्दा नि हावा एकदम पावर हाल्नु पर्यो। छ, छ, छ होइन, छ होइन, छ, छ, अलिकति पेट सर्लक्कै भित्र छिर्नु पऱ्यो है, पेट कता स्वाट्टै भित्र छिर्नु पऱ्यो क्या। छ भन्दा झन् पेट खोल्छ नि, छ गर्नुहोस् त, पेट छाम्नुहोस् त, छ भन्नुहोस् त, छ गर्नुहोस् त, छ, छ गर्नुहोस् त, पेट स्वाक्क भित्र छिर्छ नि, हो त्यसरी भन्नु पऱ्यो। किन यो पेटभित्र घुसाउने भनेको एकछिनमा म नेक्स्ट डेमा अथवा पछि थाहा पाउनुहुन्छ किन यो छ छ नै हो त, छ भने पनि छ हो, छ भने पनि छ हो, किन नाटक गर्ने पेटभित्र हाल्नु पऱ्यो भन्नु होला। त्यसको पनि एन्सर अब पाउनुहुन्छ तपाईँहरूलाई है। 10, अब 11 नम्बरमा अब त्यसपछि आउँछ ख भन्ने आउँछ। ख लेख्न हामीले अघि ग लेखेको थियौँ नि होइन, ग, गमा नै एउटा धर्को तानिदिने, ग लेख्ने, ग लेख्ने अनि गको मुनिपट्टि एउटा धर्को तान्ने। के लेख्ने अरे? ग लेख्ने मुनि धर्को तान्ने, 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 ग धर्को, ग लेख्ने मुनि धर्को तान्ने, ग लेख्ने मुनि धर्को, ग लेख्ने मुनि धर्को। हो, यसलाई हामीले भन्नुपर्छ ख। छ ख। यसो गरेर बोल्नुभयो भने तपाईँको हावाले हातमा ठोक्किनु पऱ्यो क्या, ख गर्ने होइन कि मुखलाई आ गरेर यो ख, फेरि गएको फेरि ख, के भन्नु पऱ्यो? ख, ख है। ल अलिकति स्पिडले अथवा अलिकति पेटलाई स्वाट्टै भित्र लगाएर है। यसलाई के भन्छ अरे? ख। ख र ख, ख, छ, ख, छ, ख। ल अब जाउँ अर्कोमा। अब आउँछ 12 नम्बरमा। भेनी भेनी लाग्यो है, 14वटा थियो 12वटा आइसक्यो। ख पछि आउँछ थ। अब थ लेख्नलाई हामीले अघि नै द लेखेका छ, सबैलाई तपाईँलाई द लेखेका छ, छ, छ हो। यसमा एउटा बिचमा धर्को तान दिने, इङ्ग्लिसको क्यापिटल लेटर ई लेख्ने के, capital letter E, capital letter E, A sorry, capital letter E, capital letter E, capital letter E, अङ्ग्रेजीको क्यापिटल लेटर ई लेख्नुभयो भने यसलाई हामीले भन्नुपर्छ थ। अब यो पनि सुन्नुहोस् है, यहाँदेखि त्यो पेटभित्र फाल्ने प्रक्रिया सकिएको छैन नि फेरि। यो थलाई नि थ गर्ने होइन, यसलाई पनि के भने थ, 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 थ। मुख कम खोल्ने, अलिक स्पिड, हावा फुत्ता हुनु पऱ्यो, भित्र हावा काँचम काँचम भएर बम पडिनु लाएर उकुस मुकुस भएर त गरेर भाग्न हावा हाल्नु पऱ्यो क्या। थ भन्दा पेट स्वाट्टै, थ भन्नु भएन, थ, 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 थ हो, पेट स्वाट्टै बेच्नु पऱ्यो है। ल अब 13 नम्बरमा जाउँ। अब हामीले पहिला पहिला साना सानामा नेपालमा साना सानामा घरमा मेला यसो गर्थ्यो होइन, यसो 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 बनायो, यसो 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 गऱ्यो, यो ढोका, यो झ्याल, झ्याल यस्तो त बनाउँथ्यो होइन, याद छ होला नि, धेरै बनाउनु भयो होला नि होइन, घरमा यस्तो यो झ्याल बनाउँथ्यो नि, हो यही झ्याललाई लेख्ने अब है। के गर्ने, दुईवटा धर्को तान्ने, यसरी जोडिदिने। ए के गर्ने रे, दुईवटा धर्का तान्ने जोड्ने, ऊ जस्तो के रोमनको आइआई लेख्छ नि हामीले, आइआई लेख्छ नि, हो आइआईमा यसो जोडिदिने के होइन, आइआई लेख्छौँ नि होइन, दुईवटा धर्का तान्ने जोडिदिने, यो टुप्पो निस्किनु हुनुपर्छ। फेरि दुईवटा धर्का जोड्छ यसो यसो यो हुँदै फेरि त म हुन्छ नि, फेरि के हुनु पर्यो, यतापट्टि पनि टुप्पो निस्किनु पर्यो, दुईतिर हाँगा निस्किनु पर्यो के। उयो के झ्याल बनाउनुहोस् न, झ्याल होइन, सानो सानो झ्याल बनाएको याद छ होला नि होइन, झ्याल बनाएको छ भने झ्याल बनाइदिनुहोस् होइन। के गर्ने रे, दुईवटा धर्को तान्ने, स्याट्ट स्याट्ट झ्याल बनाए जस्तो है, झ्याल बनाए जस्तो। यसलाई हामीले भन्नुपर्छ फ। यसलाई पनि फ गर्ने होइन, यसलाई पनि यहाँबाट त्यो सिलसिला सकिएको छैन है, छ, ख, थ, फ, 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 यो पनि अलिकति छिटोले उच्चारण गर्ने है। अब लास्ट 14वटा एकल व्यञ्जनमा लास्ट आयो। अब पालो आउँछ हको। ह लेख्नलाई पहिला माथि एउटा सानो धर्का तान्ने, योभन्दा तल धर्का थोरै लामो अनि मुनि गोलो है। यसलाई नै दुई तरिका लेख्न मिल्छ, यसरी लेख्दा पनि हुन्छ, न त अथवा माथि यस्तो गरेर है, यो ओ गरेर, ओ को जुन आ इ उ यो थियो नि, ओ को भन्दा यसो गर्ने होइन नि, फेरि यो गर्ने फेरि ओ हुन्छ, फेरि हामीलाई त ह लेख्न लागेको फेरि होइन, माथिको ओ अनि मुनि जिरो, ए यसरी पनि ह लेख्न मिल्छ। यसरी ह लेख्दा पनि हुन्छ, यसरी ह लेख्दा पनि हुन्छ। तपाईँलाई कुन चाहिँ लेख्दा सजिलो हुन्छ त्यसले प्रायः आजकल बुकमा यसको प्रयोग हुन्छ। यो लेख्दा पनि त्यही हो, यो लेख्दा पनि त्यही है। ल यसलाई भन्नुपर्छ ह। अब यसलाई यो माथि हाहु हाहु माथि त फाराफु गरेर जस्तो गर्नु पर्दैन, यसलाई सामान्यसँग, यसलाई सामान्य तरिकाले ह भन्दा हुन्छ। ह, ह, त्यो आ गर्न पनि परेन कि इ गर्न परेन कि, सामान्यसँगै ह भन्दा हुन्छ। ल यसरी हामीले 14वटा व्यञ्जन वर्ण चाहिँ कोरियन भाषाका 14वटा व्यञ्जन वर्ण चाहिँ यिनीहरू हुन्। अब यसलाई तपाईँले लेखेको लेखे लेखेको लेखे गरेर प्र्याक्टिस गर्नुहोस्, त्यसरी लेख्यो भने बल्ल सकिन्छ। म तपाईँहरूलाई यहाँ मुनि एकचोटि सबै लेखेर देखाइदिन्छु है, तपाईँहरूले पनि लेख्नु होला है, पढ्ने हो भने लेख्नु होला, अब पढ्ने होइन भने त मेरो के लाग्छ र होइन, अब पढ्ने हो भने चाहिँ लेख्नु चाहिँ पऱ्यो होइन, अब पढ्ने लेख्नु पऱ्यो नि त। ल सुरुमा के लेख्थ्यो अरे, ग, त्यसपछि न, त्यसपछि द, त्यसपछि र, त्यसपछि म, त्यसपछि ब, त्यसपछि स, त्यसपछि अ, त्यसपछि ज, त्यसपछि छ, त्यसपछि ख, त्यसपछि थ, त्यसपछि फ र लास्टमा ह। ग न द र म ब स, गीत गीत ग न द र म ब स, म ब स अ ज छ ख थ फ ह, राइमिङ है। यसो गीत जस्तो बनायो भने चट्ट जस्तो हामीलाई कतिपय मान्छेलाई हिन्दी गीत नआए पनि, हिन्दी भाषा नआए पनि हिन्दी गीत पुरै मुखमा झुन्ड्या हुन्छ नि होइन। कसैलाई इङ्ग्लिस भाषा नआउला तर इङ्ग्लिस गीत सुन्दा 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 त्यो इङ्ग्लिस गीत आउँछ नि त होइन, गीतको लयले गर्दा याद भएको हो। त्यही भएर कसो गर्ने अरे, ग न द र म ब स, कस्तो राम्रो मिठो है, आहा गायक भन्छ क्या यही पाराले गाइयो भने त होइन। ग न द र म ब स अ ज छ ख थ फ ह। कोही म्युजिसियनहरूले हेर्नु भएको छ भने प्लिज गीत बनाइदिनु होला अथवा मै गाइदिउँ होला अरे के, भ्याएको त गरेर आएको छैन। ल यसरी प्र्याक्टिस गर्ने। प्र्याक्टिस गर्ने बेला कसरी गर्ने, गबाट सुरु गरेर पनि लेख्ने, फेरि हबाट सुरु गर्ने के। जस्तै तपाईँले ग न द र म ब स अ ज छ ख थ फ जस्तै ह फ थ ख छ यसरी ह फ थ यसरी हबाट सुरु गर्ने, ह फ यसरी पछाडिबाट सुरु गर्ने, थ ख छ ज ज यसरी के अगाडिबाट पनि लेख्दै जाने, पछाडिबाट पनि लेख्दै आयो भने बल्ल तपाईँले भोलि गएर तपाईँले यसो गरेर देखायो भने यो ज कि छ भनेर टक्कै चिन्न सक्नुहुन्छ। होइन भने तपाईँले लेख्दै लेख्दै गयो भने तपाईँले यो र चिन्नुलाई तपाईँ फेरि गबाट सुरु गर्नुपर्छ क्या है। तपाईँले यताबाट सिरेर लेख्न थाल्यो भने यो र चिन्हलाई गबाटै सुरु गर्नुपर्छ। यदि पछाडिबाट लेख्ने, अगाडिबाट लेख्ने, घरि बिचबाट लेख्ने, घरि यहाँबाट लेख्ने, यहाँबाट लेख्दै जाने, यसरी अलि जताततै जताततै जिगज्याग गरेर लेख्नुभयो भने अक्षर एउटा मात्रै आउँदैछ, ट्वाक्क चिन्न सजिलो हुन्छ। ल है, अब आजलाई यति नै। कस्तो लागेको छ भिडियो कृपया कमेन्ट गर्नु होला। कमेन्ट गर्नु पैसा लाग्दैन होइन, तपाईँ सुनौ न होइन, कस्तो लागिरहेछ पढाएको चाहिँ। कोही फिजिकली पढ्नुहुन्छ भने पनि क्लास चाहिँ सुरु भइरहेको छ। कृपया मलाई फेसबुकमा म्यासेज गर्दा नै हुन्छ, टिकटकमा म्यासेज गर्दा नै हुन्छ, युट्युबमा म्यासेज गर्दा नै हुन्छ है त। ल आजलाई यति। 감사합니다।